नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्यापलाई नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले उक्यापलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संयोजक रहेको सिफारिस समितिले उक्याप सहित 3 जनाको नाम सिफारिस गरेको थियो। बैठकले विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्गबहादुर केसी पर्वत र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ भोजपुर नियुक्त गर्ने निर्णय पनि गरेको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गरी उक्त समितिलाई नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न मन्त्रिपरिषदले स्वीकृति दिएको छ। पशु वत्सला र मासु जाँच ऐन 2055लाई चरणबद्ध रूपमा देशभर लागू गर्ने निर्णय गरिएको छ भने बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। यस्तै तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ।
आज नेपाल सरकार मन्त्री परिषदको 2083 साउन 20 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै दोस्रो लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा श्री याङ्की उक्याब काठमाडौँलाई नियुक्ति गर्ने। अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने। कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ पशु बच्छाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने। अर्को महिला मन्त्रालयबाट छ बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्कबहादुर केसी पर्वत र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ भोजपुरलाई नियुक्ति गर्ने। अन्तिममा सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने। आजको निर्णयहरू यहीँ रहेका छन्।
संसदीय मामिला मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भनी केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले उक्त दाबीको सत्यता र आधारमाथि प्रश्न उठाउनु भएको हो। अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजनैतिक दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको भनी विश्वसनीय प्रतिवेदन क्रेडिबल रिपोर्ट प्राप्त भएको दावी गरिएको छ। सोही विषयलाई लिएर मन्त्री गौतमले उक्त विश्वसनीय प्रतिवेदन के हो भनी स्पष्ट पार्न माग गर्नुभएको हो। मन्त्री गौतमले बाह्य संस्थाहरूले नेपालको आन्तरिक मामिला र संसदको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी टीका टिप्पणी गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई नै ओभररुल गर्ने गरी आक्षेप लगाउनु न्यायोचित नहुने बताउनुभयो।
Recent action by the government of Nepal that threatened the independence of the country's judiciary are a source of serious concern, Amnesty International, Human Rights Watch, and the International Commission of Jurists, ICJ, said today. अब recent action by the government of Nepal that threatened independence of country's judiciary भन्ने के हो? के हो त recent action भन्ने कुरा चाहिँ तथ्य त हुनु पर्ला नि त। यो recent action भन्ने कुराले चाहिँ के इङ्गित गर्न खोजेको भन्ने कुरा एकदम स्पष्ट भएन। यहाँ अझ के भनेको छ तल्लो हरफमा भने, in particular, political pressure has reportedly been applied to alter the composition of the Supreme Court through the forced resignation or impeachment of sitting judges. अब यो political pressure has reportedly been applied भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त, यो पुष्टि भएको कुरा चाहिँ छैन। यहाँ अब कस्तो पनि कुरा गरेर रहेछ भने, in May 2026 the government improperly amended the Constitutional Council Act through an executive ordinance rather than through parliamentary legislation as required under Nepal's constitution and rule of law principles. अब यो कन्स्टिट्युसनल काउन्सिल एक्ट अमेन्ड गर्ने विषय छ, अर्डिनेन्स ल्याउने विषय छ, अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त? यदि यो एक्सर्साइज गर्नै नमिल्ने विषय थियो भनेदेखि, गैर संवैधानिक विषय थियो भनेदेखि सर्वोच्च अदालतमा नेपाल सरकारले गरेको काम चाहिँ गलत भयो भनेर किन गएन कोही पनि?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकमा देखिएका विभिन्न विवाद र धार्मिक तनावको दीर्घकालीन समाधानका लागि नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले वर्तमान संविधान र यसले अख्तियार गरेका कतिपय नीतिहरू नै अहिलेको समस्याको जड भएको दावी गर्नुभएको हो। उहाँले 2062-63 को आन्दोलनपछि मुलुकमा जबरजस्ती भित्र्याइएका कतिपय अवधारणाहरूलाई सच्याउनु पर्ने बेला भएको उल्लेख गर्दै राप्रपाले सडक र संसद दुवै ठाउँबाट हिन्दू राष्ट्रको मुद्दालाई सशक्त ढङ्गले उठाउने बताउनुभयो। सुनसरीमा हालै भएको घटनाप्रति दुःख व्यक्त गर्दै अध्यक्ष लिङ्गदेनले घटनाको निन्दा र भर्त्सना गर्नुभयो। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र धार्मिक सहिष्णुताको अनुपम नमुना भएको स्मरण गराउँदै उहाँले धर्मको नाममा भइरहेका विवादहरूले सामाजिक सद्भावमा खलल पुर्याएको बताउनुभयो।
संसदमा पनि संसद बाहिर पनि हामीले अहिले मधेसमा र देशका अरू विभिन्न भागहरूमा पनि जुन प्रकारका विवाद र घटनाहरू भइराखेका छन्, त्यसको जगमा अहिलेको संविधान र अहिलेको संविधानले गरेका व्यवस्थाहरू मूल रूपमा दोषी छन्। त्यसकारण त्यो संविधान निर्माण गर्ने नाममा अथवा 62-63 को आन्दोलनको रापतापमा जे चिजहरू देशमा जबरजस्त भित्र्याइयो र जुन बाटोबाट देशलाई हिँडाउन खोजियो त्यो बाटो करेक्सन गर्ने बेला भएको छ र त्यो अन्तर्गत नेपालमा समतामूलक समाज निर्माण गर्ने र हाम्रो जुन धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्ने हो भने नेपालमा चाहिँ नि हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी छ। त्यो सडकमा पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ। हिजै मात्रै पनि हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जन्मले र धर्मले मुसलमान र इस्लाम धर्मावलम्बी ताहिर अलीले हिजो पनि भन्नुभयो, म जन्मले मुसलमान हुँ, धर्मले इस्लाम हुँ, तर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। संसारमा इस्लाम धर्म मान्ने मानिसहरूको राष्ट्र छ, क्रिस्चियन धर्म मान्नेहरूको राष्ट्र छ, बुद्ध धर्म मान्नेहरूको राष्ट्र छ, तर 1.5 अरबभन्दा बेसी हिन्दूहरूको कुनै चाहिँ नि राष्ट्र छैन। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले जो भन्नुभयो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त अरू पनि तर्कहरू छन्, तर हामीले हिन्दू राष्ट्रको पक्षमा निरन्तर रूपमा संसदमा फेरि पनि आवाज उठाइराख्छौँ र फेरि पनि भन्छु, समस्यालाई दीर्घकाल रूपमा समाधान गर्ने हो भने हिजो भएका गल्ती कमजोरीहरू सच्याउनुपर्छ र नेपाललाई पूर्ण हिन्दू राष्ट्र बनाएर लानुपर्छ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट कागजमा नै सीमित रहेको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले फ्री भिसा फ्री टिकटको नीति व्यवहारमा कार्यान्वयन नभएको स्वीकार गर्नुभएको हो। उहाँले विगत 10 वर्षदेखि फ्री भिसा फ्री टिकट नारामा मात्रै सीमित रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने 83% नेपाली श्रमिकले अझै पनि यसको लाभ पाउन नसकेको जानकारी दिनुभयो। मन्त्री यादवका अनुसार वार्षिक करिब 7% अर्थात् 17,500 नेपाली श्रमिक इथिकल रिक्रुटमेन्ट प्रणाली मार्फत कुनै शुल्क नतिरी वैदेशिक रोजगारी मार्फत जाने गरेका छन्। तर यो सुविधा नेपाल सरकार वा गन्तव्य मुलुकको नीतिका कारण नभई सम्बन्धित रोजगारदाताको व्यावसायिक नीतिका कारण उपलब्ध भएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा श्रमिक शोषण भएको उद्योगबाट उत्पादित वस्तु खरिद नगर्ने दबावका कारण केही रोजगारदाताले आफ्नै खर्चमा श्रमिक भर्ना गर्ने व्यवस्था अपनाएको उहाँले जानकारी दिनुभयो। यस्तै थप 10% श्रमिकले निशुल्क भिसा, टिकट र सेवा शुल्कको सुविधा पाए पनि बाँकी 83% श्रमिकका हकमा फ्री भिसा फ्री टिकट नीति कार्यान्वयन नभएको उहाँले बताउनुभयो। मन्त्री यादवले यही नीतिको नाममा श्रमिकमाथि थप आर्थिक भार र ठगी बढेको दावी गर्दै नीति पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसको लागि कार्यदल गठन गरिएको जानकारी दिनुभयो।
यथार्थ के हो भने 7% चाहिँ इथिकलमा जान्छ, त्यसलाई केही टिकट केही पनि पैसा पर्दैन, श्रमिकले तिर्न पर्दैन। त्यस्ता 17,500 व्यक्ति वार्षिक जिरो कस्टमा जान्छ। त्यो जिरो कस्टमा नेपाल सरकारले अथवा सम्बन्धित गन्तव्य मुलुकको सरकारले जेसुकै निर्णय गरोस्, त्यो इथिकल रिक्रुटमेन्टले केही पनि फरक पर्दैन, किनकि त्यो हाम्रो पोलिसीले गर्दा होइन अथवा त्यो गन्तव्य मुलुकको पोलिसीले गर्दा होइन, त्यो चाहिँ इम्प्लोयरको र यो इम्प्लोयरको फोकस्ड कारणले गर्दा चाहिँ इम्प्लोयरले जुन आफ्नो पोलिसी जुन लागू गरेको छ नि त्यसको कारणले त्यो लागू भयो। इम्प्लोयरले चाहेर भएको हो त्यो, किनकि जुन इम्प्लोयरले फ्री भिजा फ्री टिकट अथवा जिरो कस्टमा मान्छे लग्छ, इथिकलमा मान्छे लग्छ, त्यो इम्प्लोयरले आफ्नो प्रोडक्सन अथवा आफ्नो प्रोडक्ट इम्पोर्ट एक्सपोर्ट गर्छ बाहिर कन्ट्रीमा, र जसले उसको सामान किन्छ उसले उसलाई भनेको हुन्छ, यदि तिमीहरूको फ्याक्ट्रीमा यदि लेबर एक्सप्लोइटेसन भएको छ भने म तिमीहरूको सामान चाहिँ किन्दिनँ भनेर उनीहरूले भनेको हुन्छ। त्यही भएर त्यो डरले उनीहरूको बिजनेस नगुमोस् भनेर त्यो डरले चाहिँ उनीहरूले यो इथिकल चाहिँ एकदम फोर्सफुल्ली चाहिँ एकदम राम्ररी पालना गरेर नेपालबाट 17,500 वार्षिक मान्छे चाहिँ लग्दैछ। जुन पर्सेन्टेजमा हेर्ने हो भने 7% चाहिँ यो हो। त्यसपछि 10%ले जति चाहिँ यो टिकट पनि दिन्छ, भिजा पनि दिन्छ र यो सर्भिस फी पनि दिन्छ, अरू कुराहरू दिँदैन। यो चाहिँ 10% जति छ र यो 10 र 7 हामी जोड्यौँ भने 17% जति यो फ्री भिजा फ्री टिकट अन्तर्गत ओके हो र बाँकी 83% जुन छ यो हाम्रो जाने व्यक्तिहरू उनीहरूको चाहिँ यो free visa free ticket policy follow भएको छैन। यो कागजमै छ, अहिले पनि यो 10 वर्षदेखि कागजमै छ, यो लागू चाहिँ भएको छैन। हामीले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हामीले फ्री भिजा फ्री टिकट लागू गरेका छौँ भनेर भनेका छौँ, तर यो लागू भएको अवस्था छैन। यो ठगी जुन भइरहेछ, किन भइरहेछ भने एउटा झुटो कुराले छोप्नको लागि अर्को झुट बोल्न पर्छ नि। यो
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकारको दिनगन्ती सुरु भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्टि बढेका कारण यसको आयु छोटिन सक्ने दावी गर्नुभएको हो। परिवर्तनका पक्षधर र प्रगतिशील शक्तिहरूले समेत वर्तमान अवस्थालाई निराशाजनक रूपमा लिएको उल्लेख गर्दै उहाँले जनताले ठूलो धोका महसुस गरिरहेको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वप्रति जनतामा रहेको अपेक्षा पनि समस्यामा पर्दै गएको उहाँको भनाइ छ। देशको आर्थिक अवस्था डामाडोल भएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले विदेशी ऋणको भार, उत्पादनमा कमी, सुकुम्बासीको समस्या, मिटर ब्याज र लघुवित्त पीडितका समस्याप्रति राज्य उदासीन रहेको आरोप लगाउनुभयो। सरकारले यथाशीघ्र यी समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने चेतावनी समेत उहाँले दिनुभयो। कम्युनिस्ट पार्टी बीचको एकता र सहकार्यको सन्दर्भमा महासचिव विप्लवले परम्परागत ढङ्गले पार्टी थप्ने वा फुटाउने प्रवृत्तिले निकास नदिने स्पष्ट पार्नुभयो।
सम्भवतः मान्छेले अनुमान पनि गरेका छन् र एउटा र अलि आश्चर्यपूर्ण कुरा के छ भने कति सत्य हो त्यो त तपाईँ पत्रकार साथीहरूलाई पनि अलिकति सूचना छ, तर हामी तपाईँहरू सहितको छलफलबाट हेर्दा अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि हैन विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भनेको जस्तो हैन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग, होइन, त्यसपछि गएर अन्य विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ र हामी त्यो दिशातिर एउटा वामपन्थी आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, देशभक्त आन्दोलनलाई, लोकतन्त्रवादीहरूलाई पनि केन्द्रीकृत गरेर अर्को एउटा निकासको ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ।
लामो समयदेखि बन्द रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 115 दिनपछि आजदेखि औपचारिक रूपमा खुलेको छ। समाज कल्याण परिषदले भ्रिकुटी मण्डप स्थित पुस्तकालयमा लगाएको ताला आज खोलिएसँगै पुस्तकालय सञ्चालनको बाटो प्रशस्त भएको हो। पुस्तकालयको करिब 3 करोड रुपैयाँ भाडा बक्यौता रहेको जनाउँदै परिषदले यसअघि तालाबन्दी गरेको थियो। यद्यपि बक्यौता बाँकी नै रहेको अवस्थामा पनि पुस्तकालयको संवेदनशीलतालाई मध्यनजर गर्दै आज ताला खोलिएको हो। पुस्तकालय प्रशासनका अनुसार हाल आन्तरिक सरसफाई र तथा व्यवस्थापकीय कार्यहरू भइरहेका छन्। लामो समय बन्द रहेका कारण पुस्तकहरूको व्यवस्थापन र सरसफाइका लागि केही दिन लाग्ने भएकाले आगामी 25 गतेदेखि पाठकहरूका लागि पुस्तकालय खुला गरिने योजना बनाइएको छ। व्यवस्थापकीय कार्य सम्पन्न भएपछि आगामी 25 गतेदेखि पाठकहरूले नियमित रूपमा सेवा लिन सक्नेछन्। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको मागअनुसार आपूर्ति गर्न नसकिएको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताउनु भएको हो। उहाँले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा परेका उपभोक्ता प्रभावित भएको बताउनुभयो। उहाँले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न पनि आग्रह गर्नुभयो। उहाँले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको पनि बताउनुभयो। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाफ भारतीय आयल कर्पोरेसनले दिएको बरालको भनाइ छ। उहाँले निगमले दशैं तिहारलाई लक्षित गर्दै भारतबाट ग्यास आयात बढाउने प्रयास गरिरहेको पनि बताउनुभयो। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55,000 मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डरसम्म भर्न सकिने र त्यसपछि बजारमा आपूर्ति अवस्था सामान्य बन्ने विश्वास व्यक्त गर्नुभयो।
डिमान्ड सर्ज यति नभयो कि हामीले वास्तवमा कन्ज्युमरको त्यो डिमान्डलाई चाहिँ म्यानेज गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामी भरमग्दुर कोसिसमा छौँ। हामीले इन्डियन ओइललाई रिक्वेस्ट पनि गरेका छौँ, हामीलाई कमसेकम पनि तपाईँहरू 2 महिना, जुन अहिले हामीलाई त हामी 47,000 मेट्रिक टन भएपछि हामीले डिमान्ड चाहिँ मोटामोटी कति पठाउँथ्यौँ भन्दाखेरि 49,000 मेट्रिक टनको पठाउँथ्यौँ। 49 मेट्रिक टनको डिमान्ड पठाउँदा 47,000 मेट्रिक टन जति आउने अवस्था रहन्छ। भनेपछि अहिले हाम्रो 60,000 मेट्रिक टनको हामीलाई डिमान्ड सर्ज भएको छ, त्यति दिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ दिन त हामीले सक्दैनौँ, अहिले तपाईँहरूलाई जुन दिइरहेको छौँ 49,500 त्यति नै पठाउनुहोस् भन्नुभयो। तर हामीले के भनेर डिमान्ड पठायौँ भन्दाखेरि 55,000 चाहिँ हामीलाई जसरी पनि चाहिन्छ, नभए हामी म्यानेज गर्न सक्दैनौँ भनेर त्यति डिमान्ड पठायौँ। तर त्यो डिमान्ड पनि उहाँले फुल्ली एक्सेप्ट गरेको अवस्था चाहिँ छैन। तर गाडीहरूको लोडिङ हेर्दाखेरि चाहिँ अहिले पनि मोटामोटी 115-20 को एभरेजमा गाडीहरू लोड भइरहेछ। भनेपछि 55,000 मेट्रिक टनको चाहिँ हामी लोड गर्न सक्छौँ कि भन्ने स्थितिमा हामी उहाँहरूले यता पनि लोड दिनुहुन्छ कि भन्ने अवस्थामा चाहिँ छौँ। यही बिचमा हामीले हिजो यो हाम्रो उपभोक्ता हित संरक्षण समितिमा पनि कुराहरू उठे, गभर्मेन्टलाई पनि रिक्वेस्ट गरेर अति यो जुन उनीहरूले 50,000 55,000मा आनाकानी गरिरहेको अवस्थामा छ, गभर्मेन्ट थ्रु रिक्वेस्ट गरेर 60,000 मेट्रिक टन चाहिँ 2 महिनाको लागि गरिदियो भने यो दसैँ तिहारको मध्यनजर राखेर हामीले जनताका घरमा भएका खाली सिलिन्डरहरू पनि फिल गरिदियौँ भने अनि त नर्मल डिमान्डमा आउँछ, भोलिका दिनमा चाहिँ प्रेसर आउँदैन भन्ने हामीले त्यो लाइनमा पनि अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ अलिकति हामीले उपभोक्ताहरूलाई हिजो विज्ञप्ति निकालेर पनि आग्रह गऱ्यौँ, जसका घरमा चाहिँ सिलिन्डरहरू भनौँ न एउटा सिलिन्डरले 1 महिना पुग्छ भने कमसेकम प्यानिक नभइदिकन वेट गर्नु भने जो निडी छन्, जसका घरमा एउटा सिलिन्डर छ अहिले भनौँ न सिद्धिने बित्तिकै इमिडिएटली गएर किन्नुपर्ने छ, त्यस्तालाई चाहिँ सहज हुन्थ्यो। यहाँ त कस्तो छ भन्दाखेरि 2-3 वटा सिलिन्डर छ, दुईवटा सिलिन्डर अलरेडी छ, एउटा सिलिन्डर खाली हुने बित्तिकै नाम टिपाइदिइहाल्ने अनि 15 दिनसम्म मैले पाइनँ है भनिदिनाले पनि समस्या हो कि जस्तो पनि लाग्छ। र एउटा कुरो चाहिँ के हो भन्दाखेरि डिमान्ड सर्ज चाहिँ भएकै हो, डिमान्ड सर्ज अनुसार हामीले आपूर्ति मिलाउन नसकेको चाहिँ हो र तत्कालै गर्न सक्ने अवस्था पनि छैन। मैले अघि भने हाम्रो फ्लिट म्यानेजमेन्ट हामीले गर्न सक्दैनौँ, हामीले भन्ने बित्तिकै इन्डियन ओइलले पनि रिफाइनरीबाट प्रोडक्सन बढाउन सक्दैन। मैले अघि भने हल्दियामा चाहिँ पाइपलाइनमा आग लागि भइसकेपछि त्यहाँको प्रोडक्सन पनि ह्याम्पार भएको छ। यी विविध कारणले गर्दाखेरि चाहिँ हो, तर पनि हामी भरमग्दुर प्रयास गरेका छौँ। हामीले 14.2मा लाग्ने बित्तिकै अहिले मैले भने जस्तो हामीले मान्छे पनि पठायौँ, उहाँहरू एक हप्ता बसेर 80 बुलेट लोड हुने अवस्थामा उहाँहरूले 110-15 बुलेटको म्यानेज गरेर अहिले त्यही रूपमा आइरहेछ। होपफुल्ली हामी आउँदा 8-10 दिन 15 दिनभित्रमा चाहिँ म्यानेज गर्न सक्छौँ कि भन्ने छ।
नेपाली काङ्ग्रेसले सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्ज घटनामा सरकारले संयमता गुमाएको तथा जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप लगाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले मधेसमा भएको घटनाको समाधान खोज्न राज्य संयन्त्र परिचालन गर्नुको सट्टा आफ्ना स्वकीय सचिव र निजी सहयोगीलाई वार्ताका लागि पठाएको भन्दै त्यसलाई उदेक लाग्दो परिस्थितिको संज्ञा दिनुभयो।
सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनामा सरकारले संयमता पनि गुमायो, जवाफदेहिता पनि सरकारको देखिएन। के यस्तै हुन्छ सरकार? जननागरिकको प्रश्न हो। सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको दुःखद घटना र त्यसपछिको तनावपूर्ण परिस्थिति सबैको लागि गम्भीर चिन्ताको विषय हो। यो पछिल्लो समय देशको विभिन्न स्थानमा देखिएको सरकारी सुरक्षा प्रणालीको कमजोरी र सुरक्षा अनभिज्ञता, नीतिगत अनभिज्ञताले नागरिक सुरक्षालाई थप असुरक्षित बनाएको छ। सुनसरीको लाहान घटनामा राज्य संयमित र जिम्मेदार भएर प्रस्तुत हुन सकेन। सरकारका व्यक्तिहरू फेसबुकमा सीमित देखिए। सरकारको उपस्थिति गोली, लाठी र दमनमा मात्र सरकार भेटिन थाल्यो र समाधानको सन्दर्भमा सरकारको तर्फबाट होइन कि आफ्ना निजी सहयोगीहरूलाई, पिएहरूलाई घटनास्थलमा पठाउने, वार्ता पठाउने किसिमको एउटा उदेक लाग्दो परिस्थिति जुन सरकारको मनोदशा सार्वजनिक रूपमा प्रकट भएको छ अहिले राष्ट्र। तर यस्तो बेलामा पनि हामीले राष्ट्रमा आइपरेको सङ्कटलाई सरकारको मात्रै होइन, सङ्कट दलको मात्रै होइन, यो हाम्रो साझा सङ्कट हो।
धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित नेपाल रेडक्रस सोसाइटीको सामुदायिक विकास केन्द्र पछिल्लो समय मानवीय सेवाको उद्देश्यबाट विमुख भई बेवारिसी अवस्थामा पुगेको छ। करिब 4 दशक अघि परोपकार र विपद व्यवस्थापनका लागि स्थापना गरिएको यो केन्द्र अहिले चरम व्यथिति र निष्क्रियताको प्रतीक बनेको छ। कुनै समय विपदका बेला राहत सामग्री वितरणको केन्द्र बन्ने, एम्बुलेन्सको साइरन गुन्जने र विभिन्न जीवन उपयोगी तालिम सञ्चालन हुने यो परिसर अहिले सुनसान बनेको छ। भवनका ढोकाबाट तालचा झुन्डिएका छन् भने मानवीय सेवाका लागि खरिद गरिएका 4वटा एम्बुलेन्स र रक्त सङ्कलनका लागि ल्याइएको विशेष बस लामो समयदेखि खुला आकाशमुनि प्रयोगविहीन अवस्थामा थन्किएर कवाडीमा परिणत हुने अवस्था पुगेको छ। केन्द्रको स्थापना भएको दशकौं बितिसक्दा पनि स्थानीय समुदायले यसबाट अपेक्षित लाभ पाउन नसकेको गुनासो गरेका छन्।
अब म अहिले तदर्थ समितिको सभापति भएको छु। नेपाल रेड क्रस सोसाइटी धनुषा शाखाको सभापतिको रूपमा म अहिले मनोनित भएको छु। म आज यो मेरो पहिलो भ्रमण हो। मैले पद ग्रहण गरेको जम्मा 6 दिन भएको छ। त्यो 6 दिनपछि केही आन्दोलनकै क्रममा हामी त्यहाँ जनकपुरमै मानव सेवामा आफ्नो समय बितायौँ र अहिले आज म पहिलोपटक यहाँ लालगढ शाखामा म आएर धेरै नै दुखी छु होइन। म यहाँको जुन एम्बुलेन्स र यो ब्लड डोनेट गर्ने गाडीहरूको जुन उपयोग गर्नुपर्ने थियो, यो 4-5वटा एम्बुलेन्स, यहाँका बिघौँ बिघा जग्गा र यहाँको संरचना हेरेर म अत्यन्तै दुखी छु, म धेरै नै दुखी छु म। र अब जे विगतमा भए भए, तर अब चाहिँ यसलाई राम्ररी कसरी लैजान सकिन्छ भने अब आफ्नो यो बोर्ड मिटिङमा म राखेर यसलाई राम्ररी कसरी सञ्चालनमा गर्न सकिन्छ भन्ने म त्यसमा लागिरहेको छु। र म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई र यहाँका समाजहरूलाई पनि कि अब नेपाल रेड क्रस सोसाइटी झोले सोसाइटी हुने होइन, यो पकेटको संस्था हुने होइन, यो उजागर र समाजका हकहितको लागि काम गर्ने संस्था हो र यो पारदर्शी रूपमा हामी यसलाई लिएर जानेछौँ। र तपाईँ मेरो सामाजिक सञ्जाल पनि हेर्न सक्नुहुन्छ, मैले आफ्नो सामाजिक सञ्जालबाट पनि म राखिरहेको छु म के के काम गर्दैछु अहिलेसम्म र के के गर्न खोजेको छु, कोसँग समन्वय गर्दैछु, म निरन्तर त्यो अथक प्रयास गरिरहेको छु। र यहाँका जुन व्यतिथिहरू छ त्यो व्यतिथिहरूलाई म अब पूर्ण रूपले राम्ररी लैजाने भन्ने म विश्वास दिलाउन चाहन्छु। जुन यहाँ आपद विपदको बेलामा जुन राहत बाँड्ने कामको लागि जुन चामल दाल आयो, तेल आयो, अनि त्यसलाई चाहिँ वितरण नगरिकन यहीँ जमिनमा पनि गाडेको रहेछ भने म यहाँको स्थानीय बासिन्दाहरूसँग मैले भर्खरै यो सूचना पाएको हो र म यो राहत वितरण कुहिएर पनि यहाँनिर गाडेको भनेर मैले सुनेको छु र म यसको व्यतिथिको भित्रसम्म गएर र यो व्यतिथिलाई पर्दाफास पनि गर्नेछु म। र आगामी दिनमा नेपाल रेड क्रस सोसाइटीलाई कसरी पारदर्शिता र राम्ररी कसरी लैजाने, कसरी यहाँनिर यो भवनहरूलाई सञ्चालनमा ल्याउने भन्ने यसको लागि हामी चाहिँ निरन्तर अहिले अब प्रयासमा छु र निरन्तर लैजानेछु भन्ने म तपाईँहरूसँग र यहाँका सरसमाजसँग म प्रतिबद्धता जाहेर गर्दैछु।
यही साउन 22 गतेदेखि 24 गते 3 दिनसम्म पोखरा चेप्लेढुङ्गा स्थित ट्रेड मलमा ग्रान्ड फेस्ट 2083 आयोजना गर्ने भएको छ। पोखरा ट्रेड मल एन्ड हाउसिङ प्रणालीको 14औं वार्षिक उत्सवको अवसरमा ग्रान्ड फेस्टको आयोजना गरिएको हो। वार्षिक उत्सवलाई विशेष बनाउने उद्देश्यले व्यवसायीहरूसँगको सहकार्यमा विविध कार्यक्रम सञ्चालन गर्न लागेको आज आयोजित पत्रकार सम्मेलनमा कम्पनीका अध्यक्ष दीपक कुमार मुल्मीले जानकारी दिनुभयो। उहाँका अनुसार फेस्टमा मलभित्र रहेका विभिन्न प्रतिष्ठित ब्रान्ड तथा व्यवसायीहरूले विशेष छुट, आकर्षक बिक्री योजना तथा अफर सार्वजनिक गर्नेछन्। साथै स्थानीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, मनोरञ्जनात्मक कार्यक्रम र आकर्षक स्टलहरू पनि रहनेछन्। पोखरा ट्रेड मलले स्थापना कालदेखि नै वार्षिक उत्सवको अवसरमा विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण, उत्कृष्ट व्यवसायी सम्मान लगायतका सामाजिक उत्तरदायित्वका कार्यक्रम सञ्चालन गर्दै आएको छ। फेस्टले ग्राहक, व्यवसायी र मनोरञ्जन क्षेत्रबीचको सम्बन्ध थप सुदृढ बनाउने, स्थानीय व्यापार प्रवर्धन गर्ने, बजारलाई चलायमान बनाउने तथा आन्तरिक पर्यटकलाई टेवा पुग्ने मुल्मीको विश्वास रहेको छ। 2072 सालदेखि सञ्चालनमा आएको मलमा हाल 500 भन्दा बढी व्यावसायिक सटर सञ्चालनमा रहेका छन्। मलमा सुन चाँदीका गरगहना, रेडिमेड तथा फेन्सी कपडा, कस्मेटिक, इलेक्ट्रोनिक्स लगायतका उपभोग्य सामग्री उपलब्ध रहेका छन्। त्यस्तै दुईवटा आधुनिक मल्टिप्लेक्स सिनेमा हल, विभिन्न रेस्टुरेन्ट तथा food court, hair salon, beauty parlour, skin care सेवा तथा नेपालका प्रतिष्ठित शैक्षिक परामर्श संस्थाहरूबाट विदेश अध्ययन सम्बन्धी परामर्श सेवा पनि उपलब्ध रहेको जनाइएको छ। ग्राहकको सुविधाका लागि पर्याप्त पार्किङ, भूकम्प प्रतिरोधी भवन, आधुनिक फाइटिङ प्रणाली, लिफ्ट, एक्सलेटर, आरामदायी लबी, पर्याप्त शौचालय सुविधा रहेको कम्पनीले जनाएको छ।
स्थानीय अन्तर्राष्ट्रिय पर्यटकको स्वाद लिन सकिनेछ। साथै चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति तथा मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरिनेछ। मलमा रहेका विभिन्न प्रतिष्ठित ब्रान्ड तथा व्यवसायहरूले 3 दिन विशेष छुट, डिस्काउन्ट तथा आकर्षक बिक्री योजना सेल अफर सञ्चालन गर्नेछ। यस कार्यक्रमले ग्राहकहरूलाई किनमेल, मनोरञ्जन र पारिवारिक रमाइलोको उत्कृष्ट अवसर प्रदान गर्ने विश्वास लिएको छ। हामी विश्वास गर्दछौँ कि यस फेस्टिभल मार्फत ग्राहक, व्यवसायी तथा मनोरञ्जन क्षेत्र बीचको सम्बन्ध अझ सुदृढ हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी राज्य केरलामा परेको अविरल वर्षा र त्यससँग सम्बन्धित विभिन्न घटनाहरूमा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ भने अन्य 7 जना बेपत्ता भएका छन्।
राज्यमा बाढीको पछिल्लो अवस्थाबारे उच्च अधिकारीहरूसँगको समीक्षा बैठकपछि मुख्यमन्त्री भिडी सतीशनले सञ्चारकर्मीहरूलाई सो जानकारी दिएका हुन्। वर्षा जारी रहेकाले सरकारले प्रभावित क्षेत्रमा उद्धार र राहत कार्यलाई तीव्र पारेको छ। सरकारी तथ्याङ्क अनुसार वर्षा र बाढीका कारण विस्थापित भएका 11,018 जनालाई राज्यभर सञ्चालित 316वटा राहत शिविरमा आश्रय दिएको छ। यसैबीच भारतीय मौसम विज्ञान विभाग आइएमडीले आगामी अगस्त 3 र 6 मा 40 देखि 50 किलोमिटर प्रति घण्टाको वेगमा चल्ने तीव्र हावाहुरीसहित भारी वर्षा हुने पूर्वानुमान गरेको छ। केरला, कर्नाटक र लक्षद्वीप तटीय क्षेत्रमा 60 किलोमिटरसम्मको हावा चल्ने र समुद्र अशान्त रहने सम्भावना रहेकाले माझीहरूलाई समुद्रमा नजान सुझाव दिइएको छ। हौस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।